हामीले गर्दैछौँ। यसको लागि हामीले एउटा नेपाली कम्युनिस्ट पार्टी र यसको नेतृत्व गर्ने राष्ट्रिय मुक्ति पार्टी नेपाल, जो उहाँको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको संयोजकमा जुन खालको एकता पक्षता जुन गरेर नेपाली कम्युनिस्ट पार्टीकै एजेन्डामा उहाँहरू जाने समाहित हुने र यहाँको जनसमुदायले, मुख्यतः काठमाडौँको जनसमुदायले, यो भ्यालीको जनसमुदायले जे सोचेको छ त्यसलाई चाहिँ हामी सम्बोधन गर्न सक्छौँ र यही नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएर मात्रै, हामी चाहिँ एकताबद्ध भएर मात्रै त सम्भव छ भन्ने कुरा निष्कर्ष निकाल्दै हामीले थुप्रै र विभिन्न अभियानमा चाहिँ सरिक रहनुभएका यहाँ थुप्रै अभियन्ताहरू यो हलमा उपस्थित हुनुभएको छ। त्यसको नेतृत्व गर्दै आदरणीय सुमन सायमी, जो जुझारु युवा नेता हुनुहुन्छ, जसले गुठी विधेयकको विरुद्धमा एउटा चाहिँ जेहाद छेड्ने शङ्खघोष गर्नुभएको थियो। उहाँले तत्कालीन सरकारलाई घुँडा टेकाएर यहाँका जनसमुदायको पक्षमा जसरी माहौल सिर्जना गरिरहनु भएको थियो र आन्दोलित बनाइरहनु भएको थियो र यहाँ।